पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। गुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः।
सबैलाई हार्दिक नमन गरेँ। माडी धार्मिक।
एकपटक सबैले ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। आदरणीय मेयर साहबले आजको यो मन्दिर यो क्षेत्रका विशेष गरी यो गणेश कुञ्जवासी स्थानीय टोलवासीहरूले विभिन्न सहयोग गरेर उतापट्टिको चाहिँ हवन कुण्ड समेत निर्माण गर्नुभएको छ। अगाडि बढाउन चाहन्छु। अहिले श्रीराम संस्था अमेरिकाका अध्यक्ष थलराज
सर्वप्रथम म अमेरिकादेखि जय श्री राम भन्न चाहन्छु। सम्पूर्ण उपस्थित महिला तथा सज्जन वृन्दहरूमा जय श्री राम। साथै अयोध्या समितिका यस सभाका।
पर्यटकीय हिसाबले यसको विकास होस् भन्ने जुन शुभभाव राख्नुभयो, यसको लागि फेरि पनि हामी उहाँलाई सम्मानका साथ ताली बजाएर आभार व्यक्त गर्न चाहन्छौँ। आइपुगेका छौँ। मन्तव्य हो भने हामीले मन्तव्यको क्रमलाई जोड्न गइरहेका छौँ।
तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। जुन दिन भदौ असारको 29 गते प्रधानमन्त्रीले बोल्नुभयो, बोलिसकेपछि हामीले पनि माडी नगर कमिटीले पनि यो कुरालाई अगाडि बढाउनुपर्छ है भन्ने हिसाबले नेपाल कम्युनिस्ट पार्टी माडी नगर कमिटीभित्र पनि हामीले छलफल चलायौँ, ताकि कम्युनिस्टहरू धर्म मान्दै भजन गाउँदै हिँड्दैनन् भन्ने तर्कहरू पनि आए। तर हामीले यसलाई विशुद्ध के हिसाबले हेऱ्यौँ भन्दा आज धाम बनाएर माडीमा माडीको विकासमा एउटा आयाम थपिने हो। सम्पूर्ण धाम निर्माणले, अयोध्या धाम निर्माणले माडीको विकास हुने होइन कि माडीका सम्पूर्ण विकास निर्माणका कार्यहरूमा अयोध्या धाम पनि एउटा इँटाको रूपमा थपिने हो भन्ने मान्यताका साथ आज हामीहरूले प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय एकजना अध्यक्ष, दुईजना अध्यक्ष मध्ये हामीलाई अवसरको रूपमा एकजना अध्यक्ष यहीँबाट निर्वाचित हुनुहुन्छ र एकजना अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले पनि हामीले यो विषयलाई उठान गरेर माडीका समग्र विषयहरूलाई अगाडि बढाउनका लागि सजिलो हुनेछ है। नागमणिजीले भन्नुभएको जस्तै राष्ट्रिय निकुञ्जसितका इस्युहरूलाई पनि यो इस्युले हामी परास्त गर्न सक्नेछौँ भन्ने उद्देश्यका साथ आज रामधाम निर्माण गर्नका लागि अगाडि बढिरहेका छौँ। आज त्यस समितिको सिफारिसमा माडी नगरपालिकाले विशेष गरी तीन ठाउँहरू सिफारिस गर्नुभएको छ। आदरणीय धर्मप्रति आस्था राख्ने महानुभाव बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको आस्था एउटा होला, होइन धर्म हामीले यसलाई धर्मलाई आधार नबनाउने विकास निर्माणको एउटा आधार बनाउँछौँ भन्ने हिसाबले हामी एक थरी लागिरहेका छौँ। त्यसकारणले दुवै कुराको संयोजनको हिसाबले आज माडी नगरपालिकाभित्र आज तपाईँले हेर्नुभयो भने, अस्ति हेर्नुभयो भने सातवटै पालिकाका प्रमुखहरूको भनाइहरू कतिले हेर्नुभयो, रेणु दाहालदेखि लिएर हाम्रो सम्पूर्ण मेयर गाउँपालिका अध्यक्षहरूले यसलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता लिइरहनु भएको छ। त्यसकारण हामीले कहीँ कतै कहिले काहीँ लाग्छ नेकपाभित्रको खिचातानीको कारणले गर्दा कतै यो इस्यु ओझेल पर्ने होइन त भन्ने यहाँ लागिरहेको छ। त्यसका लागि हामी सम्पूर्ण जनसमुदायहरू एक भएर कुनै पनि हालतमा रामधाम माडीमा, साबिक अयोध्यापुरीमा, मलाई लाग्छ साबिक अयोध्यापुरीमा यदि प्राविधिक कारणले कृष्णनगर पार्क असफल भयो भने हाम्रो दक्षिण अयोध्यापुरीको ठाउँ सिफारिस गर्नुभएको छ। साबिक अयोध्यापुरीमा अब कुनै पनि हालतमा रामधाम निर्माण हुनुपर्छ र यसले विकासको खुड्कीलाई एउटा आयाम तयार गर्छ, रिउ करिडोरका लागि आयाम तयार गर्छ, हाम्रै आकाशीय पुलका कुराहरूको लागि एउटा बाटो सुरुवात गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
म त्यसको लागि संयोजकज्यूसँग अनुमति लिन चाहन्छु। अघि साथीहरूले धेरै बताउनु भयो, अमेरिकामा धेरै साथीहरू हुनुहुन्छ, यो कार्यक्रम अमेरिकाकोमा बस्नेहरूले पठाउँछ भनेर ढुक्क। त्यो मात्रै होइन, यो आजको कार्यक्रमले मैले के ठाने भने म भरतपुरको मान्छे हो, चितवनको मान्छे हो।
पार्वतीपुर मेरो पुरानो घर, अहिले म भरतपुरमा बस्छु। त यो गाउँ मेरै गाउँ भनेर म आइरहेको छु, किनभने मैले मेरो देश हेरेको छु। यो अयोध्यापुरी मेरो देश हो, त्यस कारणले मेरो देशमा आज रामको जन्म हुँदैछ भनेर मैले सोचेको छु। रामको जन्म भयो हुँदैछ, वास्तवमा रामको जन्म त नेपालमा पो रहेछ त, त्यसमा पनि चितवनमा पो रहेछ, त्यसमा पनि माडी अयोध्यापुरीमा पो रहेछ भन्ने चाहिँ म्यासेज पठाउनुपर्छ। मात्रै यहाँको दुई चारजना दुई चारवटा वडाले त्यसले त्यो पहुँच पुग्न सक्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले आज साँच्चै नै राम जन्मभूमि भारतमा पनि भनिराखेको छ, राम जन्मभूमि त्यो इन्डोनेसियाको जाभा सुमात्रामा पनि हाम्रो यहीँ जन्मिएको हो भनेर त्यहाँका मान्छेले दाबी गरिरहेको छ, त थाइल्यान्डका मान्छेले पनि गरिरहेको छ। त हामी चितवनको मान्छेले किन नगर्ने, जो कि यसको आधारभूत जुन किसिमको त्यसको जुन किसिमको आधारहरू यहाँ छ भने त्यस कारणले मैले नर्मली एउटा सबै वडाध्यक्षहरूसँग कन्सल्ट गरेँ। म फिल्डमा चाहिँ गएको छैन, तैपनि त्यो वाल्मीकि आश्रमदेखि लिएर ठोरीसम्मको सबै चाहिँ मैले सबै कुरो बुझ्दाखेरि मैले एउटा कलाको माध्यमबाट यो माडीलाई होइन, यो नेपाललाई मा राम जन्मभूमि बनाउने मैले सङ्गीतको माध्यमबाट प्रयत्न गरेको छु। चितवनको माडी जाम जताततै रामै राम, रामकै गीत गाम, छम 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 नाच्छ छम छम हो। अब यो ठाउँ खेतीबारी त्यो घाँस दाउरा मात्रै गर्दैन, अब रामको बारेमा नाच्ने दिन आइसकेको छ। त्यो भन्दै म
ओहो टिपेर लाउटीको मनमा चोट लागेको छिया छिया भएको हुन्छ रे घाउनीको, हुन्छ रे घाउनीको, हुन्छ रे घाउनीको, हो हो हुन्छ रे घाउनीको। अयोध्यामा जाने हो उनै रामलाई भेट्ने हो, मनको तिर्खा मेट्ने हो। अयोध्यामा जाने उनै रामलाई भेट्ने हो, हाम्रो तिर्खा मेट्ने हो। अयोध्यामा जाने उनै रामलाई भेट्ने हो, मनको तिर्खा मेट्ने हो। यही हो, यही हो, यही हो, यही हो, यही हो, यही हो। जिउँदै स्वर्ग जाने धाम चितवनको माडी जाम, चितवनको माडी जाम, जताततै रामै राम, रामको गीत गा, घाम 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 नाच छम छम छम, ए छम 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 नाच छम छम छम। संसार हेरौँला नाचन्चुली जाम्ला, नाचौँला गाम्ला, मायाले बेरौँला, ओए मायाले बेरौँला, मायाले बेरौँला, ओए होए मायाले बेरौँला। वैकुण्ठे धाम गहिरो ताल छर छर छरा छ छागो उनै रामले नुहाएको, हे वैकुण्ठे धाम गहिरो छर छर छरा छ छागो उनै रामले नुहाएको, हे छर गहिरो ताल छर छर छरा छ छागो उनै रामले नुहाएको। हेर्नलाई अहिले जा, हेर्नलाई अहिले जाम, हो हो हेर्नलाई अहिले जाम। त्रिवेणी धाम, त्रिवेणी धाम बा परशुराम कुण्ड र भीम इनारको खाउ पानी साह्रै निको छ नानी। हे परशुराम नाना भीम इनारको खाउ पानी साह्रै निको छ नानी। परशुराम कुण्ड भीम।
साह्रै निको जननी अयोध्यापुर गाउँ राम जन्मेको ठाउँ, यही हो यही हो यही हो यही हो यही हो यही हो। जिउँदै स्वर्ग जाने धाम चितवनको माडी जाउँ, जिउँदै स्वर्ग जाने धाम, जिउँदै स्वर्ग जाने धाम, जताततै नरे राम रामकै गीत गाउँ। छम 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 नाच छम छम छम, ओए छम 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 नाच छम छम छम। तिरै हो हो न्युखोला तिरै रामले पिएको अमृत जल पिउने भए ठोरी जाउँ ढाँट्या भए मोरी भए ठोरी जाउँ ढाँट्या भए मोरी जाउँ। रामले पिएको अमृत जल पिउने भए ठोरी जाउँ ढाँट्या भए मोरी जाउँ। अब छोरी जानुपर्छ रामले पिएको पानी।
र एकजना मित्र कलाकारले आफ्नो साङ्गीतिक धुनबाट मिठो स्वरमा माडीलाई धार्मिक एउटा महत्त्वपूर्ण धामको रूपमा लाने उद्घोषका साथ पनि आफ्ना भनाइहरू राखेर गइसक्नु भएको। नेपालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको सरकार दुई तिहाईको नजिक पुगेर एउटा शक्तिमा स्थापित र यो क्षेत्रमा पनि पूर्व प्रधानमन्त्री तात्कालीन माओवादीबाट प्रतिनिधित्व गर्दै र अहिले नेकपाको संयुक्त पार्टी हुँदै अध्यक्षको गरिमामय पदमा रहेर यो क्षेत्रको पनि प्रतिनिधित्व गर्नुहुने। हामीले योभन्दा अगाडि पनि सुन्यौँ, अझै पनि सुन्दैछौँ। वास्तवमा माडी धार्मिक पर्यटन र कृषिको महत्त्वपूर्ण पाटो हो भनेर हामी भनेको सुन्छौँ र हाम्रा स्थानीय सरकारको प्रमुख विशेषता पनि त्यतैतिर छ। अलिकति नजिक शिक्षातिर पनि हो कि त्यतैतिर धेरै कार्यक्रमहरू फ्लो भइरहेको देखिन्छ। भन्दै गर्दा हिजो जुन पार्टीले आफ्नो नीति सिद्धान्तमा लिएर अँगालेका कुराहरूलाई पनि समन्वयात्मक ढङ्गले अगाडि सार्दै भौतिकवाद र धार्मिकवादको समन्वयात्मक कार्यक्रम लान खोजेको जस्तो बुझिन्छ। हाम्रा जात जातिका भाषा भाषी संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ नै भन्ने विधानमा उल्लेख गरेर अगाडि बढेको पार्टी, हामीलाई कुनै त्यसमा दुई मतै छैन। तर वास्तवमा माडीको समस्याप्रति हामीले हेऱ्यौँ भने अहिलेको आवश्यकता पहिलो के हो भन्ने कुरामा गयो भने माडीका जनताको, माडीका नागरिकको आवश्यकता भनेको रिउ कोरिडोर हो, प्राथमिकता हो। राष्ट्रिय निकुञ्जको ऐन संशोधनको कुरा हो। माडीका हरेक विकासमा आउने अवरोधहरूलाई पार गर्नको लागि आवश्यकता पर्ने विषयहरू ती हुन् प्राथमिकता विषय। हुन त स्थानीय निर्वाचन भइसकेपछि स्थानीय सरकारले कामै गरेनन् भन्दा पनि पक्कै पनि राम्रा कामहरू पनि भएका छन्। सोमेश्वर गढी पक्कै पनि धार्मिक आस्थाका रूपले अँगाल्दै गइरहेको अवस्थामा स्थानीय सरकारले पनि त्यहाँ केही गर्नुपर्छ भनेर काम गर्दै गर्दा त्यो संरक्षण भइरहेको छ। धर्म संस्कृतिको जगेर्ना गर्दा राष्ट्रको पनि जगेर्ना हुन्छ भन्ने विषयहरू पक्कै पनि हामीले अँगाल्न पर्ने रहेछ भन्ने कुरा अहिले नेपाल कम्युनिस्ट पार्टीले त्यो सोच्दै गर्दा मैले उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। वास्तवमा राष्ट्रको विकासका लागि धर्म पनि एउटा महत्त्वपूर्ण पाटो हो र त्यसलाई सँगै लिएर गयो भने पक्कै पनि देशको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण योगदान हुन्छ। त्यस कारणले पनि त्यो महत्त्वपूर्ण विषय छ। माडीमा बन्ने अयोध्या धाम वास्तवमा त्यसमा अनुसन्धानको विषयले कता लैजाला? हामीले यहाँ एउटा ढुङ्गो राखेर पृथ्वीको बीच भाग यही हो भन्यो भने पक्कै पनि त्यो हामीले त्यसैलाई अनुमान गर्न सक्छौँ, सबैले त्यसलाई मान्न सक्छौँ, तर त्यो नहुन पनि सक्छ। तर अहिलेको आवश्यकता भनेको मन्दिर निर्माणको विषयलाई अहिले बनेका समितिहरूले मन्दिर निर्माण विषयलाई अगाडि बढाउनु भयो भने मात्रै हामी त्यसमा सफल हुन सक्छौँ। अन्यथा नेपालमा अहिले नेपालको नक्साको जुन सीमाङ्कन वृद्धि भएर नयाँ नक्सा बन्यो, तर त्यो एउटा कुनामा थन्किरहेको छ, त्यसले आधिकारिकता पाएको छैन।
त्यस्तो नबनोस् भन्ने कुरा मैले आफ्ना भनाइहरू राख्दै।
एकछिन लगाएर रेकर्ड गरेर चाहिँ नि राख्नुहोस् र भोलिदेखिबाट माडीमा बज्ने रेडियोहरूमा कुनै न कुनै टाइम मिलाएर त्यसलाई सुरुवाती गर्नुपर्छ र हामीले चाहिँ नि राष्ट्रिय स्तरका रेडियोहरूमा पनि त्यो कार्यक्रमलाई पठाउनु पर्ने हुन्छ। त्यसरी यसको समग्रतामा सायद मैले पनि जानेको छैन होला कहाँनिर राम गुफा छ भनेर, मैले पनि देखेको छैन होला। र त्यसको साथसाथै यो अमेरिकामा रहनुहुने हाम्रा नेपाली दाजुभाइहरू विद्वत व्यक्ति।
प्रधानमन्त्रीज्यूको शुभकामना जुन दिनुभयो, म प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। र
थाहा नै छ, राम भगवानलाई छोड्न कसैले पनि सकिँदैन। र यो कार्यक्रम हुन्जेली बस्नु होला, करिब 2 घन्टाको कार्यक्रम हुनेछ। आज जेसुकै होस् घरमा अहिले 2 घन्टाको लागि यहाँहरू सबै वरिपरिबाट पनि यसमा मग्न मस्त भएर यो धुनमा आफूलाई ढाल्नुहुनेछ। र केही समय कमसेकम 20 मिनट भए आधा घन्टा नभए 20 मिनट हाम्रा सबै अतिथिहरू।
श्री गणेशाय नमः। श्री हनुमते नमः। श्री गुरुचरण कमलेभ्यो नमः। शान्तं शाश्वत प्रमेय मनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भु फणीन्द्र शून्यमनिशं वेदान्त वेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। नान्यस्पृहा रघुपते हृदये स्मदीये सत्यं वदामि च भवानखिलान्तरात्मा। भक्तिं प्रयच्छ रघुपुङ्गवनिर्भरां मे कामादिदोषरहितं कुरु मानसं च। अतुलितबलधामं हेमशैलावदेहं दनुजवनुकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। निष्पापी सत अप्रमेय हरिजो निर्वाण शान्ति दिने ब्रह्मा शंकर शेष सेवित सदा वेदान्तले जानिने। करुणाकर ती श्रीराम म ढोक्छु व्याप्त सबमा भूपाल चूडामणि। छैनन् मम रघुपते अरू केही इच्छा, यो सत्य भन्छु तिमी हौ अखिलान्तरात्मा। निष्काम भक्ति रसले मन यो भरिदेऊ, कामादि दोषहरू शून्य बनाइदेऊ। अनुपम बलधारी स्वर्ण झैँ देह कान्ति, अनल असुरवनका ज्ञानीमा अग्रगण्य। सब गुण निधिका पाउमा बा। अयोध्यापुरी धामको सबैले सुनेर आनन्द लिनुहोला। जससँग किताब हातमा छ सँगसँगै पढ्ने प्रयास गर्नुहोला। अवश्य पनि भगवान श्रीरामको कृपा वर्षनेछ। नेपाली भाषामा अनुवादित यो हाम्रो नेपालकै गौरव यो ग्रन्थ यहाँ अनुवाद भएको छ। पूज्य गुरु तुलसी गुरुका करकमलबाट यो अनुवाद भएको छ। सही दुःख कन्द मूल फल खाई, जाउँ जब तक जानकी देखी, हुन्छ काम मन हर्ष विशेषी। यति भनी कपि सब मा झुकी माथा, हरसी चले उर धरी रघुनाथा। एक शैल सागर तट झै दौडी पुगे त्यस उपर। राम राम बहुबार पुकारी, पवन सुत उठिए भलवारी। जुन गिरी दिए चरण हनुमंता, धसी गयो पाताल तुरंता। त्यसरी चले वीर हनुमान, सागर रघुपति दूत बिचारी, हो मैनाक गई श्रमहारी। रामा पाए अनिर्वाच्य विश्रामा, कहे विभीषण।